भिसा दिनुहोस्, इज्जत साथ दिनुहोस्। ऊ एउटा इज्जत तपाईँको कयौँ नेपालीहरूले अमेरिका बनाउनका काम गरिरहेछन् अमेरिका गएर। तपाईँको भन्ने नेपाली के भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय के भन्दाखेरि खेलमा जाने हो नि त, ऊ काम गर्न जाने।
कोहीलाई दोष लाउने अथवा कसैलाई दोष लाउने कुरै छैन। यो त शुद्ध के भन्दाखेरि अदालतबाट पक्राउ पुर्जी जारी भएर आएको केस हो। कोही मान्छे चाहिँ अदालतमा पक्राउ पुर्जीबाट जारी गर्छ भने जारी हुँदा ऊ समात्दिन भन्छ भने उसले अदालतलाई मान्दिनँ भने
नेपाली जनता सारा जानुपर्छ। सबैभन्दा ठुलो त यो सरकारै एउटा भ्रष्टाचारी सरकार भएको हुनाले संसारमा कसैले पनि मान्दैन यिनीहरूको।
एउटा दुईटा पत्रिका चाहिँ तपाईँको गलत काम गर्छन् भने त्यो पत्रकारहरूलाई त्यो पत्रिकालाई दण्डित गर्नु अथवा त्यसको व्यक्तिलाई दण्डित गर्नु त्यो संसारलाई दण्डित गरे होइन नि, त्यो त व्यक्तिलाई दण्डित गरे हो नि। त्यो व्यक्तिलाई दण्ड
थापाले लगाओस् चाहे अर्कोले लगाओस्, नेताहरूले लगाओस्, त्यसको पछि नलाग्नु बेस हुन्छ।
भनेपछि गगन थापाले कुरा लगाएको कारणले गर्दा सन्दीप लामिछाने बन्द हुन सक्छ?
सबै बन्द हुन्छ नि, खारेज हुन्छ नि, खारेज हुन्छ नि।
खारेज हुन्छ, सम्भावना छ खारेज हुन सक्छ।
त्यो होइन, उहाँकै नामबाट दर्ता भएको पत्रिकाहरू उहाँको नाम नै तपाईँको चाहिँ के छ भन्दाखेरि।
किन आउनु भएको यहाँ?
होइन, सन्दीप लामिछानेले अहिले जुन चाहिँ खेल भइरहेछ क्रिकेटको अन्तर्राष्ट्रिय खेल, त्यसमा भाग लिनका लागि भिसा दिएन अमेरिकाले भन्ने कुरा सुनेर अनि त्यसको के अरे उसमा चाहिँ केही न केही आवाज हाम्रो साथ दिनका लागि आएको म।
अब के कारणले भिजा दिएन जस्तो लाग्छ तपाईँलाई?
यो पूर्वाग्रही देखियो के
के कसको पूर्वाग्रही देखियो?
अब पूर्वाग्रही अब केही सीमित मान्छेहरूको भनाइमा लागेर अमेरिकाले के अरे एउटा नेपालीको इज्जतमाथि चाहिँ खेलबाड गरेको जस्तो लाग्छ मलाई। यो नगर्दा राम्रो हुन्छ, किनभने यो नेपाली जनताले अहिले सन्दीपलाई एकदम मानेका छन्, नेपालको एउटा सम्पत्तिको रूपमा लिएका छन् र उहाँलाई के अरे अपमान गर्नु भनेको सम्पूर्ण नेपालीलाई अपमान गर्नु हो। र जुन चाहिँ के अरे नेपाल र नेपालीको लागि नेपाल र अमेरिकाको बिचको सम्बन्धलाई यसले बिगार्छ। म त्यही भएर के भने अमेरिकन एम्बेसीलाई के भन्छु भने यो जसले जेसुकै के अरे कुरा लाओस्, चाहे गगन थापाले लगाओस् चाहे अर्कोले लगाओस्, नेताहरूले लगाओस्, त्यसको पछि नलाग्नु बेस हुन्छ।
भनेपछि गगन थापाले कुरा लगाएको कारणले गर्दा सन्दीप लामिछानेले चाहिँ
होइन, अब सन्दीप लामिछानेको विरुद्धमा गगन थापा विभिन्नको नाम त आएकै हो नि बिचमा। त्यस कारणले के अरे अब के कोइराला अरे अब
होइन, अनुराधा कोइराला
अनुराधा कोइराला, यी विभिन्न छन् नि विदेशीहरूको चलखेलमा हिँड्नेहरू। अब यिनीहरूबाट कुरा लागेको होला नदिनुहोस् भनेर। तर यो के भन्दाखेरि नेपाल एउटा के भन्दाखेरि सन्दीपलाई नदिएको होइन, नेपालीलाई नदिएको हो। यो सम्पूर्ण नेपालीको आवाज हो नि। अहिले त मुद्दै छैन, मुद्दा त अहिले फैसला भइसक्यो, सन्दीपले जितिसक्यो, ऊ निरपराधी
सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15।
श्री आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
भइसक्यो। अनि अहिले उसलाई के अरे अपराधी भनेर भिसा नदिने, यो गलत छ। हेर्नुहोस्, त्यस कारणले आवाज उठाउनै पर्छ। हेर्नु, सम्पूर्ण नेपाली जाग्नै पर्छ। त्यस्तो के भन्दाखेरि मुद्दै नभएको मान्छेलाई, मुद्दा त सिधिसक्यो नि, फैसला भइसक्यो, फैसला भइसकेको मान्छेलाई यो मुद्दा छ भनेर न्यु गर्न मिल्दैन।
अमेरिकाले।
त्यस कारणले म के भन्छु भने अमेरिकन एम्बेसीलाई, अमेरिकन सरकारलाई यदि के अरे सन्दीपलाई यसरी भिसा नदिने हो भने सम्पूर्ण नेपालीहरू तपाईँहरूको विरुद्धमा जानेछन्, तपाईँहरूको प्रतिको भावना नराम्रो हुनेछ, नेपाल र अमेरिकाको बिचको सम्बन्ध बिग्रिँदैछ। त्यसैले म आह्वान गर्न चाहन्छु म के अरे अमेरिकन सरकारलाई र एम्बेसीलाई तुरुन्त भिसा दिनुहोस्, इज्जत साथ दिनुहोस्। ऊ एउटा इज्जत तपाईँको कयौँ नेपालीहरूले अमेरिका बनाउनका काम गरिरहेछन् अमेरिका गएर। तपाईँको भन्ने नेपाली के भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय के भन्दाखेरि खेलमा जाने हो नि त, ऊ काम गर्न जाने, त्यो ओभर स्टे भएर बस्नलाई त होइन। त्यस कारणले के अरे अहिले त मुद्दै छैन क्या, मुद्दा सिद्धिसक्यो, अमेरिकन एम्बेसीलाई थाहा छैन क्या हो, त्यो जानकारी दिनु पर्यो। र यो सरकार यो लुते किन भएको, किन यो त्यतिखेर भिसा दिलाउन सक्दैन यो सरकार?
त्यस कारण सरकारलाई पनि माथि पनि म के भन्दैछु, तुरुन्त भिसा दिलाउनका लागि, दिनका लागि अमेरिकन एम्बेसीलाई के भने कन्भिन्स गरेको सरकारले, होइन भने यो सरकार पनि सरकारमा बस्ने यिनीहरूलाई उ नै छैन, अधिकार छैन। अब नेपाली जनता सारा जानुपर्छ। सबैभन्दा ठुलो त यो सरकारै एउटा भ्रष्टाचारी सरकार भएको हुनाले संसारमा कसैले पनि मान्दैन यिनीहरूको कुरा। त्यस कारणले यी भ्रष्टहरूलाई राखुन्जेलसम्म यो देश कहिल्यै पनि उँभो लाग्ने छैन। म त्यही भन्दै म चाहिँ तुरन्त के अरे उहाँलाई के अरे भिसा दिएर, इज्जत साथ दिएर नेपाल र नेपालीको बिचको सम्बन्ध, अमेरिकाको बिचको सम्बन्ध सुमधुर पार्नको लागि म अमेरिकन एम्बेसी र अमेरिकी सरकारलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
होइन, किनभने यो नेपालबाट ऊ खेल्न जाने हो नि त, ऊ not a personal व्यक्तिलाई हो भने राज्यले भिसा दिने नदिने उसको अधिकारको कुरा हो। तर राज्यलाई राज्यको कुनै नागरिक प्रतिनिधि भएर जाँदैछ भने उसलाई भिसा नदिनु भनेको त्यो राज्यलाई चाहिँ के छ भने असमान व्यवहार गर्नु हो क्या।
अमेरिकाले चाहिँ के कुरामा भिजा दिएन भने नि, सर्वोच्च के अरे उच्च अदालतले पूर्णपाठ नदिएको कारणले गर्दाखेरि चाहिँ भिजा दिन नसकिएको भन्ने कुरा चाहिँ पुष्टि गर्यो रे क्या। यो किन ढिलाइ भइरहेको छ नेपालको न्यायालयभित्र चाहिँ?
होइन, त्यो त पूर्ण पाठ त उहाँले दिइहाल्नु, अदालतबाट त्यो भयो भने पहल भइहाल्छ नि, त्यो धेरै ठुलो कुरा होइन। यस्तो सिरियस केसमा पूर्ण पाठ त 2-4 दिनमा तयार भइहाल्छ नि, त्यो त
यो पूर्णपाठ नेपालका कुनै पनि ठाउँमा नेपालका अदालतहरूमा चाहिँ पूर्णपाठ आउन त ढिलाइ त हुन्छ नि, यो खास के कारणले हुन्छ?
ढिलाइ हुन्छ। अब धेरै मुद्दाहरू हुन्छन् होइन, फैसला लेख्न अब कर्मचारीहरूको अभाव पनि होला, अब विभिन्न प्राविधिक कारण पनि छ तपाईँको, अब यो नेटबाट गर्नुपर्ने कारण छ, नेट हुँदैन, विभिन्न कारणले गर्दा होला। तर के भने पहिला पहिला त तपाईँको 1 महिना 15 दिनमै भित्रैमा दिने पनि गरेको थियो, अब हुँदा हुँदै अहिले 6 महिना वर्ष दिन पनि पुगेको छ। अब अदालतमा मुद्दाको चापले पनि हो, अब श्रम शक्तिको कारणले विभिन्न कारणले होला। तर यस्तो केसहरूमा त एउटा आफ्नो देशको नागरिकले फैसलाको कारणले गर्दा चाहिँ इन्टरनेसनल एउटा खेलमा भाग लिन पाइरहेको छैन भने यसलाई प्राथमिकता दिएर बनाउनु पर्छ।
यो वरिष्ठ अधिवक्ताको नाताले गर्दा नेपालमा के भइरहेको छ हेर्नुहोस् त। आज एउटा राम्रो खेलाडीले भिजा पाउन सकेको अवस्था छैन हैन, ठुल्ठुला काण्डहरू बाहिरिरहेका छन्। हुन खोजा चाहिँ के अब नेपालमा के हुँदैछ अब?
होइन, जो राम्रो छ उसलाई दबाइएको छ, अब नराम्रो मान्छेहरूलाई चाहिँ उकासिएको छ। अब राम्रो मान्छेहरूको हातमा अथवा देश चलाउने सक्षम व्यक्तिहरू नभएको कारणले गर्दा यो हो। तपाईँ हामी 10 वर्षमा सिङ्गापुर पुर्याइदिन्छौँ, 10 वर्षमा अमेरिका पुर्याइदिन्छौँ भनेर जसरी चक्लेट खुवाए जनतालाई, आज त्यो 10 वर्ष होइन दसौँ हजार वर्षमा पनि नेपाल चाहिँ यस्तै हुने रहेछ। जनताहरूले बुझे हुन्छ कि 10 वर्ष होइन दसौँ हजार वर्षसम्म पनि नेपालीहरू गरिबै हुने रहेछ, यो कुरा बुझे हुन्छ। यो सबै व्यवस्थाको कारणले गर्दा हो,
व्यवस्था हो कि अथवा राष्ट्र यो व्यवस्था चलाउने व्यक्तिको कारणले गर्दा हो?
होइन नि व्यवस्थै खराब छ। तपाईँको व्यवस्थामा तपाईँको हरेक नागरिकलाई अब के छ भन्दाखेरि अहिले एउटा नागरिकले अर्को नागरिकलाई सम्मान गर्ने अवस्था छैन। हरेक कुराहरूमा तपाईँ देखिराख्नु भएको छ, बलात्कारका केसहरू, झुट्टा मुद्दाहरू लाउने, झुट्टा अभियोग लाउनेदेखि बाहेक केही भएको छैन। अपराधीहरूलाई छोड्ने काम हुन्छ अनि झुट्टा मुद्दा लाएर जो निरपराधी हो त्यसलाई भित्र राख्ने काम हुन्छ। यो के हो भन्दाखेरि राज्यले आफ्नो सत्ता टिकाउनको लागि जसरी पनि हुन्छ भन्ने जुन सोच छ, यो गलत सोचको कारणले गर्दा भइरहेको
यो कान्तिपुरको केस अलिकति मैले कोट्याउन चाहेँ, हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ? तपाईँहरूकै बार एसोसिएसनले पनि यो विभिन्न किसिमको एउटा वक्तव्य निकालेको छ, यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन। यो वास्तव भन्ने हो भने नागरिकताको अनुसन्धानको केसमा आएको केस हो। कसैको पूर्वाग्रह अथवा कसैले रिसिभीको कारणले गर्दा यो समातिएको होइन। यो रविलाई दोष लाउने अथवा कसैलाई दोष लाउने कुरै छैन। यो त शुद्ध के भन्दाखेरि अदालतबाट पक्राउ पुर्जी जारी भएर आएको केस हो। कोही मान्छे चाहिँ अदालतमा पक्राउ पुर्जीबाट जारी गर्छ भने जारी हुँदा ऊ समातिन भन्छ भने उसले अदालतलाई मान्दिनँ भनेको हो, अदालतलाई अपमानना गर्न खोजेको हो, अदालतको आदेशलाई उसले चाहिँ उल्लङ्घन गर्न खोजेको हो। यसरी बुझ्नुपर्छ हामीले।
हेर्नुहोस् त, उहाँ पनि अब भिआइपी कक्षमा भिआइपी एउटा मेडिकलमा गइसक्नुभयो भन्ने कुरा समाचारहरू आइरहेका छन्। उहाँलाई चाहिँ उहाँ केही बिरामी नै पर्नु भएको थिएन, तर उहाँलाई भिआइपी ठाउँमा राख्न थालिसक्यो अरे। अब के हुन्छ यसमा चाहिँ?
होइन, बिरामी भएर त्यो जसले बिरामी बनाएको छ डाक्टरले छ नि, त्यो बिरामी नभई बिरामीको सर्टिफिकेट दिएको छ भने त्यो डाक्टरमाथि अनुसन्धान हुनुपर्छ, त्यो डाक्टरलाई के भने चिकित्सा ऐन अन्तर्गत कारवाही हुनुपर्छ।
त यो न्यायालयका व्यक्तिहरूले पनि यो प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गर्नुभएको छ कि खास के प्रेस स्वतन्त्रता हनन भएको त्यसो भए?
होइन, प्रेस स्वतन्त्रता भन्दैमा प्रेस त चलिरहेको छ नि, एक दुईजनाले चलाउँदैमा प्रेस बन्द हुने हो र? हिजो एउटा गोर्खापत्रबाट प्रेस सुरु भएको नेपालमा, आज चाहिँ हजारौँ तपाईँको युट्युबदेखि लिएर सारा छन् होइन। त्यो प्रेस स्वतन्त्रताको हनन भएको भए त आज किन अगाडि बढ्थ्यो होला? त्यसकारण त्यो हुँदै होइन। कोही व्यक्तिले आफ्नो स्वार्थको लागि चाहिँ प्रेस स्वतन्त्रताको हनन भयो भन्छ भने त्यो चाहिँ गलत कुरा हो, त्यो सरासर गलत कुरा हो। कुनै एउटा दुईवटा पत्रिका चाहिँ तपाईँको गलत काम गर्छन् भने त्यो पत्रकारहरूलाई, त्यो पत्रिकालाई दण्डित गर्नु अथवा त्यसको व्यक्तिलाई दण्डित गर्नु त्यो संसारलाई दण्डित गरे होइन नि, त्यो त व्यक्तिलाई दण्डित गरे हो नि। त्यो व्यक्तिलाई दण्डित गरेको हुनाले त्यो तपाईँको पत्रिकै नचल्ने अथवा पत्रिका बन्द हुने भन्ने कुरा अर्कै पाटो छ। उहाँले नागरिकता चाहिँ के छ भन्दाखेरि वंशजको आधारमा लिएको देखिन्छ, तर उहाँको परिवारहरू सबै चाहिँ भारतबाट आएको देखिन्छ। यो कारणले गर्दाखेरि वंशजको नागरिकता त नमिल्ने नै देखिन्छ। अब सुरु अनुसन्धानबाट हामीले बोल्ने यही हो। अब अझै अनुसन्धान हुँदै जाँदा के भेटिन्छ? त्यसकारण यो गलत नागरिकता लिएको रहेछ भने त उहाँले सञ्चालन गरेको भोलि पत्रिकाहरू पनि बन्द हुन्छ, बन्द हुन्छ नि, सबै बन्द हुन्छ नि, खारेज हुन्छ नि, खारेज हुन्छ नि।
के हुन सक्छ? कान्तिपुर त्यसो भए टेलिभिजन बन्द हुन सक्छ? खारेज हुन्छ सम्भावना छ, खारेज हुन सक्छ?
त्यो होइन, उहाँकै नामबाट दर्ता भएको पत्रिकाहरू उहाँको नाम नै तपाईँको चाहिँ के छ भन्दाखेरि गलत नागरिकता लिएको रहेछ भने त्यो त बन्द हुन्छ। तर दर्ता गर्दा अब कतिजनाको नाम लिएको छ त्यो हामी
सरकारले चाहिँ खुट्टा कमाउन सक्छ भन्छन् नि यसमा फेरि।
होइन। सरकार भनेको जसले समात्यो अब चोख्याउनै ल्याएको हो भने त केही भन्नु छैन, होइन भने साँच्चै अनुसन्धान गर्ने हो भने त अनुसन्धान त हुनु दिनु पर्यो नि। उहाँ दोषी हो कि निर्दोषी हो भन्ने कुरा त हेर्नु पर्यो नि, त्यो त हेर्नै पर्छ नि। अब नहेरिकन बिचमै चाहिँ के छ भन्दाखेरि उसलाई चाहिँ ल अब यति भए पुग्यो भन्ने हो भने त किन समात्नु पर्यो, किन चाहिँ यत्रो भवन्डर गर्नु पर्यो? यो अनुसन्धान वास्तवमै अदालतले अनुसन्धान गरेको छ भने यो अनुसन्धानलाई कसैले पनि रोक्नु हुँदैन, रोक्न मिल्दैन। यो अनुसन्धान टुङ्गोमा लाग्नुपर्छ, यसको निष्कर्ष अदालतबाट मात्रै हुन्छ।
हस्, धन्यवाद।